हजुरको नाम कसले राख्दै हो?
मेरो बुबाले। हजुर,
उहाँको कतिको सपोर्ट थियो?
बाबाले नै मलाई नगाऊ भन्नुहुन्थ्यो एकदमै मायालु भाषामा। यस्तो थियो, मैले यो गीत नगाऊ नगाऊ भनेर जोडिरहँदाखेरि थोरै पारिवारिक कुरा मिसाउन चाहेँ। हामी छोरी छोरी घरमा,
हजुर,
छोरा हुनुहुन्थेन। मेरो बाबा पहिला इन्डियाको आर्मी, पेन्सन पाक्न सर्टेन अवधि हुँदाखेरि चाहिँ जब छोडेर आइसकेको कि।
ओके।
अनि घरमा छोरी छोरीको घर भइसके पछाडि के हुन्छ भन्दा एउटा भनौँ न, हरेक छोरीहरूले एउटा छोराको रूप धारण गरोस् हुन्छ नि, ड्याङ्ग अलि हग्गी स्वभावको होस्। म चाहिँ कान्छी छोरी परिवारको, कान्छी छोरीलाई एउटा नेपालको आर्मी अफिसर बनाउँछु अथवा सरकारी जब होल्डर बनाउँछु भन्ने बाबाको सपना। मेरो पेसा ऐना हेर्नुपर्ने, दिनमा 3 चोटि चोली फेर्नुपर्ने, चुरा लाउनुपर्ने, नक्कल पार्नुपर्ने, गाजल लाउनुपर्ने होइन, गीत गाउन हिँड्नुपर्ने। अनि त्यति 18 वर्ष अगाडि फर्केर हेर्दा त्यो समाजबाट निस्केर गीत गाउनको लागि हिँड्दाखेरि केही कुरा समाजका टर्चरहरू, किन गीत गाउन दिएको छोरीलाई भन्ने कुराले पनि त बाबालाई अलिकति नराम्रो महसुस गराउँदो हो। त्यो कारणले चाहिँ बाबाको सपना, आफ्नो सपना पुरा गर्नको लागि मलाई गीत छोड भन्नुभयो। त्यो समयमा म आफूले पनि डिसाइड गर्न सकिनँ, ठिकै छ छोड्छु भनेरै पनि बसेको हो कि म। त्यस्तो कुराहरू जोडिएको छ। हजुर,
एटलिस्ट त्यो परिवारको लागि सेक्रिफाइस।
नितान्त परिवारको लागि, अरू त केही पनि थिएन। हजुर,
अहिले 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 के हुन्छ हजुरको घरमा कुरा के हुन्छ?
अहिले मेरो बाबा हुनुहुन्न, बितिसक्नु भएको छ, 10 वर्ष नै भयो ठ्याक्कै।
ओके।
अहिले मलाई यही कुरा आउँछ, म फिल्ममा कमब्याक भएँ, अरूलाई कसैको सङ्घर्षले छोला नछोला, तर म आफूलाई चाहिँ आफ्नो सङ्घर्ष कहिलेकाहीँ मिठो लाग्छ कि है, आत्मसन्तुष्टि लाग्छ। त्यो कुरामा चाहिँ दुःख त कहाँनिर लाग्छ भन्दा मैले जति पनि रेकर्डेड गीतहरू गाएँ त्यो गीतहरू चाहिँ फेरि मेरो बुवाले राम्रोसँग सुन्न पाउनु भएन, राम्रोसँग होइन सुन्नै पाउनु भएन,
ओके।
त्यस्तो भयो। बाबा चाहिँ एकदम मिस गर्छु। सायद बाबा भएको भए अहिले पनि खुसी हुनुहुन्थ्यो जस्तो, अहिले चाहिँ खुसी हुनुहुन्थ्यो जस्तो लाग्छ।
हजुर जहाँ हुनुहुन्छ त्यो देखेर। त्यस घरमा कुरा हुन्छ एकदम अरू जस्तो दिदीबहिनीहरू अथवा
दिदीबहिनीले त सधैँ नै सपोर्ट गर्नुहुन्छ।
जस्तो प्राउड फिल गर्नुहुन्छ यो ठाउँमा छ, यो गरिरहेछ।
अहिले मैले जित्छु नि त। अब अहिले त पहिला पहिला के हुन्थ्यो भन्दा किन गीत गाउने, फलानुको छोरी त्यहाँ गयो होइन, अस्ट्रेलिया गएको छ, अमेरिका गएको छ। अहिले काहीँ अब घमण्ड त होइन, तर मम्मीहरूलाई घुर्की लाउँदाखेरि चाहिँ म सयौँ देश जान्छु नि त भोलिको दिनमा होइन भनेर एक खालको लाडिएर बोल्न सक्छु, घुर्काउन सक्छु होइन। अनि अब पनि खुसी हुनु हुँदैन मम्मी भन्छु।
के भन्नुहुन्छ?
अहिले त खुसी सबैजना, त्यो छ।
ओके। जस्तो हिजो हजुरलाई त केही समय एकदम गाह्रो पनि भयो त्यो चिजहरू एकदम साइडमा राखेर हुँदाखेरिको, तर एट the and फेरि लगभग अलमोस्ट सबै अन the line settle होइन?
ठिकै छ।
ओके। जस्तो मान्छेको एउटा एउटा स्टोरी होइन, अनि कहानी त सबको हुन्छ भन्छ नि त, हुन्छ भने होइन, तर त्यो जिगज्याग कहानी क्या, जिगज्याग कहानी। अनि फेरि अल्टिमेटली तपाईँले आफूलाई त प्रुभ गर्नुभयो नि त,
हजुर।
जे चिज चाहिँ तपाईँको इच्छा थियो फेरि त्यहीँ प्रुभ गर्नुभयो क्या। अनि त्यो चाहिँ फेरि एकदम एकदम दामी कहानी जस्तो लाग्छ क्या मलाई चाहिँ क्या। भनेको मान्छे सबै चिज आफूले चाहेकोमा सक्सेस हुँदैन नि त मान्छे। अब भन्दा सक्सेस पनि सफलताको त्यो मापन पनि केमा गर्ने भन्ने हुन्छ होइन। तर अल्टिमेटली मलाई चाहिँ फेरि मान्छे त्यो मान्छे आत्मसन्तुष्टि उसलाई छ भने चाहिँ त्यो सक्सेसै हो भन्ने नै फिल हुन्छ मलाई आफैलाई चाहिँ क्या। कोही मान्छे त्यो चिजसँग उसले जे गरिरहेछ त्यो चिजसँग उसको आत्मसन्तुष्टि छ भने चाहिँ सक्सेसै हो भन्ने जस्तो फिल हुन्छ। अनि हजुरको कुरा भनेको त्यो हिजो एकदम बच्चादेखिको चिजहरू अनि आज रियालिटीमा चेन्ज भइरहेछ, अनि त्यही क्षेत्रमा हजुर हुनुहुन्छ, उभिरहनु भएको छ, अनि त्यहीँ लागेर अल्टिमेटली एट the end आफूलाई प्रुभ गर्नुभयो। सायद त्यही होला एउटा एकदम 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 राम्रो कथा कहानी।
लाग्छ बिचका होइन केही खराब समयले चाहिँ नै अहिले त्यो समयले गर्दा नै अहिले म यहाँ उभिएको हो जस्तो पनि लाग्छ। ती कुराहरूको अनुभव नभएको भए मान्छे त अभियसली हर व्यक्ति मान्छे भएर जन्मिन्छ होइन, तर एउटा लेसन चाहिँ लाइफमा असल व्यक्ति चाहिँ बन्नुपर्छ है, असल मान्छे जन्मिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ कि। मैले त्यति बेला सम्झिँदाखेरि चाहिँ मम्मी बाबाको कुरालाई पनि त मैले मन दुखाइनँ नि त होइन, मम्मी बाबालाई नटेरेर होइन, उहाँहरूको कुरालाई ध्यानमा नराखेर होइन, आफ्नो प्रोफेसनमा मात्रै लाग्छु भनिनँ। मम्मी बाबाले जे जे गर भन्नुभयो त्यो पनि गरेँ होइन, अरूको मन दुखाइनँ, जति दुख्यो आफ्नै मन दुख्यो। अहिले फेरि फर्केको छु, त्यही नै हो।
ओके, सो एकदम एकदम यो चिजमा चाहिँ फेरि एट the and मलाई एकदम खुसी लाग्यो क्या यो चिजहरूमा कि लाइक तपाईँको सपना चाहिँ एकम्प्लिस भइरहेछ, तपाईँ त्यही चिजमा हुनुहुन्छ अनि त्यो चिजले नै तपाईँलाई चिनाइरहेछ, तपाईँको परिवार आज खुसी छ।
हजुर।
हिजो जुन चिज चाहिँ नहोस् भन्ने थियो आज त्यही चिजले सबै खुसी छ भने त मेन अल्टिमेटली गोल सक्सेस त त्यही नै होला। सो एकदम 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 बेस्ट विसेस हाम्रो साइडबाट, चाहिँ लामो लामो रन गरोस् यो करियरले।
धन्यवाद।
ठ्याक्कै मलाई सोध्न लाग्यो अघि देख्न साथ सोध्न मन लागेको चाहिँ त्यो हातको ट्याटु र हजुरको सम्बन्ध के हो, थोरै कुरा गरौँ।
अनुनाश्रित सम्बन्ध छ यो ट्याटुसँग चाहिँ।
कहाँ हान्नुभएको यो?
काठमाडौँ मलमा।
ए हान्नुभयो,
बेसरी दुख्यो।
कति भयो यो हान्नुभएको?
3 वर्ष पुरा भयो।
के छ यसको स्टोरी के छ? माइक छ नि त, माइक छ होइन, माइक भनेपछि अल्टिमेटली स्टेज म्युजिक।
यो ट्याटुको कुरा आउँदाखेरि म खासमा चाहिँ मेरो बुवाको नाम लेख्छु भनेर गएको थिएँ होइन, अनि दुईवटा कुराले अल्झाइरहेको थियो। एउटा माइकको चिन्ह राखौँ कि बाबाको नाम भनौँ न। मैले चाहिँ हामी कस्तो छ भन्दा हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै धार्मिक टाइपको आध्यात्मिक फ्यामिलीमा जन्मेको छोरी हो क्या म। हामी हजुरबुवाहरूलाई बाबाहरूलाई कतिपय कन्डिसनमाहरूमा प्राय पिताजी भनेर सम्बोधन गर्थ्यौँ, गर्छु अझै पनि मेरो मुखमा बाबा भन्दा नि पिताजी नै झुन्डिन्छ कि।
ओके,
अनि यहाँ चाहिँ म पिताजी लेख्छु भनेर गएको खासमा, अनि त्यो कन्डिसन के के मिल्यो त्यो बिर्सेँ मैले त्यति बेलाको। अनि त्यसपछि होइन।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.